ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग सूत्र समाधीपाद सूत्र 15, दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम। यस सूत्रले वैराग्यको गहिरो अर्थलाई प्रस्तुत गर्दछ। यहाँ दृष्टानुश्रविक विषय वितृष्णस्य भनेको आँखाले देखेका, कानले सुनेका र मनले अनुभव गरेका विषयहरूप्रति उत्पन्न हुने तृष्णा वा आसक्तिबाट विमुख हुने अवस्थालाई जनाउँछ। वशीकार संज्ञा भनेको ती विषयहरूमाथि मनको नियन्त्रण वा वशमा राख्ने क्षमतालाई जनाउँछ। यसरी वैराग्य भनेको केवल वस्तुहरूको त्याग मात्र होइन, ती विषयहरूलाई मनले नियन्त्रणमा राख्दै तृष्णा नदेखाउने योगीको मानसिक स्थिरता र अनुशासन हो। यो अवस्था योग मार्गमा मनलाई शान्त, अडिग र समाधिमुखी बनाउने महत्त्वपूर्ण साधन हो। दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम, पातञ्जलि सूत्र समाधीपाद सूत्र 15। यस सूत्रले वैराग्यको महत्त्वपूर्ण अवधारणा प्रस्तुत गर्दछ। यहाँ दृष्टानुश्रविक विषय वितृष्ण भन्नाले दृष्टि हेरेर, अनुश्रवण सुनेर, विषय अनुभव गरेर भएका वस्तुहरूप्रति उत्पन्न हुने तृष्णा वा आसक्तिमा कटुता यानि विरक्ति वा विमुखता बनाइन्छ। यसको अर्थ वैराग्य भनेको जीवनमा आउने सुख दुःख, रमाइलो दुःख अनुभवहरूलाई न त पूर्ण रूपमा आकर्षित हुने, न त त्यसमा अडिने मानसिक स्थिति हो। यसले मनलाई बाह्य वस्तुहरूको चक्रबाट स्वतन्त्र गराई आन्तरिक शान्ति र स्थिरता प्राप्त गर्न सहयोग पुर्याउँछ। वैराग्यलाई वशीकार संज्ञा अर्थात् नियन्त्रण वा अनुशासनको रूपमा व्याख्या गरिएको छ। यसको अर्थ वैराग्य केवल वस्तुहरूको विरक्त हुनेमा मात्र होइन, तिनीहरूमाथि मन नियन्त्रण गर्न सक्ने योगीको मानसिक शक्ति हो। जब मनलाई बाह्य वस्तुहरूबाट मुक्त गरिन्छ र तिनीहरूलाई तृष्णा, मोह, लोभ नहुँदा मनमा स्थिरता, सन्तोष र शान्ति जन्मिन्छ। यसैले वैराग्य योगको अभ्यासमा एउटा महत्त्वपूर्ण आधारशिला हो, जसले ध्यान र समाधितर्फको यात्रा सहज बनाउँछ। निरन्तर अभ्यास र स्वाध्यायबाट मात्र यो अवस्था हासिल गर्न सकिन्छ। वैराग्यले मनलाई अडिग बनाएर अन्ततः योगको उच्चतम लक्ष्य समाधिलाई प्राप्त गराउँछ। शब्दार्थ। वैराग्य भन्नाले हाम्रो मनले प्रत्यक्ष देखेका, दृष्ट र सुनेका अनुश्रविक विषयहरूप्रति उत्पन्न हुने तृष्णा अर्थात् चाहना वा आसक्ति नहुनु हो, वितृष्णस्य। त्यसैगरी वैराग्य भनेको ती विषयहरूमाथि आफ्नो मनलाई नियन्त्रण गर्ने क्षमता, वशीकार संज्ञा पनि हो। अर्थात् वैराग्य केवल कुनै वस्तुबाट अलग हुनु मात्र होइन, त्यसलाई मनमा आएर छोइदिने, आफ्नो इच्छाले बाँधिने अवस्थाबाट मुक्त भई ती वस्तुहरूलाई नियन्त्रणमा राख्न सक्नु हो। यसले मनलाई स्थिरता, शान्ति प्रदान गर्छ, जसले योग अभ्यासमा गहिरो प्रगति सम्भव बनाउँछ। अर्थ र भावार्थ। अर्थ, जब कुनै विषयलाई प्रत्यक्ष हेर्दा वा सुन्दा तृष्णा, इच्छा वा आकर्षण उत्पन्न हुँदैन र मन त्यसलाई आफ्नो नियन्त्रणमा राख्छ, तब त्यो अवस्था वैराग्य कहलिन्छ। वैराग्य केवल बाह्य वस्तुहरूको त्याग वा विमुखता मात्र होइन, यो मनको पूर्ण नियन्त्रण हो, जहाँ तृष्णा र आसक्ति हटेर मन स्वतन्त्र र शान्त हुन्छ। अत वैराग्यले हामीलाई विषयहरूबाट पूर्ण रूपमा विमुख हुनु मात्र होइन, तिनीहरूले नियन्त्रण गरी आफ्नो मनमाथि अधिकार जमाउन मद्दत गर्दछ। यस प्रकार वैराग्यले मनलाई बाँधिनमा मुक्त गराई आन्तरिक स्वतन्त्रता र स्थिरता प्रदान गर्छ। आध्यात्मिक विश्लेषण। वैराग्यले मनलाई बाह्य विषयहरूबाट विमुख गराई पूर्ण स्वतन्त्रता प्रदान गर्छ। यसले मनलाई चञ्चलता र अस्थिरताबाट मुक्त गरी ध्यान र समाधितर्फ उन्मुख गराउँछ। योग मार्गमा प्रगतिको लागि वैराग्य अत्यन्तै महत्त्वपूर्ण साधन हो, किनभने मनको नियन्त्रण र विषयप्रति तृष्णा नहुनाले आत्मसाक्षात्कार सम्भव हुन्छ। यसका लागि मानसिक अनुशासन, संयम र निरन्तर अभ्यास आवश्यक पर्छन्। वैराग्य बिना योग सफल हुँदैन, किनभने मनको मोह र आसक्ति यथावत रहँदा ध्यान स्थिर रहँदैन र अन्ततः समाधि प्राप्त हुँदैन।
त्यसैले आध्यात्मिक उन्नतिको मार्गमा वैराग्य नै मनको स्वच्छता र स्थिरताको आधार हो। भगवद् गीता सन्दर्भमा भगवद् गीता अध्याय 3:13 श्लोकमा भनिएको छ, यज्ञ शिष्टासीनः सन्तु मुच्यन्ते सर्वविकिल्बिषैः। अर्थात् जो मानिसहरूले यज्ञका पात्रहरूबाट प्राप्त भोजन संयमपूर्वक ग्रहण गर्दछ, उनीहरू सबै पापबाट मुक्त हुन्छन्। यस श्लोकले त्याग, समर्पण र धर्मपरायण जीवनशैलीले मन र जीवनलाई शुद्ध बनाउने कुरा स्पष्ट गर्छ। गीता अनुसार त्याग र संयमले हाम्रो चित्तलाई निर्मल र मुक्त बनाउँछ, जसले हामीलाई पाप र मोहबाट बचाउँछ। ठिक यसै गरी योग सूत्रमा वर्णित वैराग्य पनि मनलाई विषयहरूको आसक्ति र तृष्णाबाट मुक्त गरी शान्ति र स्थिरता प्रदान गर्छ। वैराग्यले गीताद्वारा उल्लेखित त्याग र संयमको समान काम गर्दछ, मनलाई शुद्ध, स्वच्छ र मुक्त बनाउने। यसैले योग र गीता दुवैमा वैराग्य र त्यागलाई आध्यात्मिक उन्नतिको आधार मानिएको छ। प्रेरणादायी सन्देश। वैराग्यले मनलाई स्वतन्त्र बनाउने महत्त्वपूर्ण भूमिका खेल्दछ। जब हामी तृष्णा, मोह र आसक्तिहरूबाट मुक्त हुन्छौँ, तब हाम्रो मन बाह्य वस्तुहरूको नियन्त्रणबाट स्वतन्त्र हुन्छ। यस्तो स्वतन्त्र मनले जीवनका उतार चढाव, स्थिरता, शान्ति अनुभव गर्दछ र वैराग्यले हामीलाई मानसिक अशान्ति र द्वन्द्वबाट मुक्त गराउँछ, जसले जीवनलाई सरल र सहज बनाउँछ। यस अभ्यासले केवल त्याग मात्र होइन, मनको गहिरो अनुशासन र संयमलाई पनि जन्म दिन्छ। निरन्तर वैराग्य अभ्यासबाट हामी तृष्णाबाट मुक्ति पाउँछौँ र जीवनलाई नयाँ दृष्टिले हेर्न थाल्छौँ। यसले हामीलाई भौतिकताभन्दा माथि उठेर आन्तरिक शान्ति र आनन्दको अनुभव गराउँछ। त्यसैले वैराग्यलाई जीवनको अनिवार्य साधन बनाउँदै अघि बढ्नु नै सच्चा सुखको मार्ग हो। उपसंहारमा भन्नुपर्दा वैराग्यले विषयहरूप्रति तृष्णा नहुने अवस्था जनाउँछ, जहाँ मन कुनै बाह्य वस्तुमा आसक्त हुँदैन र आफूलाई नियन्त्रणमा राख्न सक्षम हुन्छ। यसले मनलाई चञ्चलता र भ्रमबाट मुक्त गराउँछ, जसले योग अभ्यासलाई गहिरो स्थिर बनाउँछ। वैराग्य बिना योगको प्रगति सम्भव छैन, किनभने मनको तृष्णा र मोहले ध्यान र समाधिमा बाधा पुर्याउँछ। यसैले वैराग्यलाई योगको प्रमुख साधन मानिन्छ, जसले मनलाई शान्त, स्थिर र स्वतन्त्र बनाउँछ। वैराग्य अभ्यास गर्दा मात्र हामी योग मार्गमा सफल हुन सक्छौँ र अन्ततः आन्तरिक शान्ति र मुक्ति प्राप्त गर्न सक्छौँ। यही कारणले वैराग्यलाई जीवनका सबै पक्षमा आत्मसात गर्न आवश्यक छ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार। नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।